नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा खबर युट्युब च्यानलमा। आज चाहिँ सैन्य सेवा तयारी गर्नेहरूका लागि निकै खुसीको खबर रहेको छ। नेपाली सेनाको सैन्य सेवाको पदमा आज मिति 2081 7 महिना 30 गते विज्ञापन खुलाइसकेको छ। तपाईँ सैन्य सेवा तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। र यहाँ विज्ञापन सम्बन्धी सम्पूर्ण जानकारी म तपाईँलाई दिनेछु। एकमा रहेको छ उपत्यका पृतना हेडक्वार्टर नारायणहिटी काठमाडौँबाट 300 जनाको मागपद सङ्ख्यामा खुलेको छ। सम्पूर्ण डिटेल यहाँ रहेको छ। र अर्को रहेको छ भकुण्डेबेसी काभ्रेमा चाहिँ 50 जनाको मागपद सङ्ख्यामा विज्ञापन खुलेको छ। तिनमा रहेको छ इटहरी सुनसरीबाट 150 जनाको मागपद सङ्ख्यामा विज्ञापन खुलेको छ। चारमा रहेको छ ताप्लेजुङबाट चाहिँ 50 जनाको मागपद सङ्ख्यामा विज्ञापन खुलेको छ। झापाबाट चाहिँ 75 जनाको मागपद सङ्ख्यामा विज्ञापन खुलेको छ। ओखलढुङ्गाबाट चाहिँ 50 जनाको मागपद सङ्ख्यामा विज्ञापन खुलेको छ। अर्को रहेको छ बर्दिवास महोत्तरीबाट चाहिँ 100 जनाको मागपद सङ्ख्यामा विज्ञापन खुलेको छ। र अर्को रहेको छ सप्तरीबाट चाहिँ 50 जनाको मागपद सङ्ख्यामा विज्ञापन खुलेको छ। चरीकोट दोलखाबाट 50 जनाको विज्ञापन खुलेको छ। र अर्को रहेको छ बाराबाट 50 जनाको मागपद सङ्ख्यामा विज्ञापन खुलेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हेटौडा मकवानपुरबाट 75 जनाको मागपद सङ्ख्यामा विज्ञापन खुलेको छ। बाह्रमा रहेको छ 75 जना। चितवन भरतपुरबाट चाहिँ 75 जनाको मागपद सङ्ख्यामा विज्ञापन खुलेको छ। र अर्को रहेको छ नुवाकोटबाट चाहिँ 50 जनाको रहेको छ। अर्को चाहिँ रहेको छ 14मा विजयपुर कास्कीबाट चाहिँ 175 जनाको मागपद सङ्ख्यामा विज्ञापन खुलेको छ। अर्को रहेको छ बागलुङबाट 75 जनाको मागपद सङ्ख्यामा विज्ञापन खुलेको छ, सैन्य सेवाको पद हो। र अर्को रहेको छ बुटवलबाट चाहिँ 200 जनाको मागपद सङ्ख्यामा विज्ञापन खुलिसकेको छ। अर्को रहेको छ दाङबाट चाहिँ 75 जनाको मागपद सङ्ख्यामा विज्ञापन खुलेको छ। सुर्खेतबाट चाहिँ 250 जनाको मागपद सङ्ख्यामा विज्ञापन खुलेको छ। अर्को रहेको छ बाँकेमा 150 जनाको मागपद सङ्ख्यामा विज्ञापन खुलेको छ। र अर्को रहेको छ जुम्लामा 50 जनाको विज्ञापन खुलेको छ। अर्को मुगुमा रहेको छ 50 जनाको विज्ञापन मागपद सङ्ख्या रहेको छ। र अर्को रहेको छ कैलालीमा 150 जनाको मागपद सङ्ख्यामा विज्ञापन खुलेको छ। र अर्को रहेको छ डोटीमा 75 जनाको मागपद सङ्ख्यामा विज्ञापन खुलेको छ। र अर्को रहेको छ कञ्चनपुरमा 125 जनाको मागपद सङ्ख्यामा विज्ञापन खुलेको छ। र तपाईँले यहाँ खुल्ला तथा समावेशी तर्फको मैले यहाँ सम्पूर्ण डिटेल पनि राखिदिएको छु। यहाँ देख्न सक्नुहुन्छ यो खुल्ला समावेशी आज महिला मधेसी दलित पिछडिएको क्षेत्र कुन कुन छ तपाईँले यहाँ डिटेलमा राम्रोसँग हेर्न सक्नुहुनेछ। र यो विज्ञापन भर्खरै मात्रै खुलेको हो। र अर्को विभिन्न ट्रेडका फलोअर्स पदहरूका पनि विज्ञापन खुलिसकेको छ। तपाईँले म यहाँ स्क्रिनमा देखाउनेछु। यहाँ रहेको छ एकमा उपत्यका पृतना हेडक्वार्टर नारायणहिटी काठमाडौँमा बकासीमा 20 जनाको मागपद सङ्ख्यामा खुलेको छ। सूचीकार 4 जना रहेको छ। सफाइकर्मी 10 जना रहेको छ। केसकर्तक 6 जना रहेको छ। सयस 5 जनाको मागपद सङ्ख्यामा विज्ञापन खुलिसकेको छ। र अर्को रहेको छ पूर्वी पृतना हेडक्वार्टर इटहरी सुनसरीमा चाहिँ सूचीकार 3 जना रहेको छ। सफाइकर्मी 10 जना, चर्मकर्मी 4 जना, लोहाकार 3 जनाको मागपद सङ्ख्यामा विज्ञापन खुलिसकेको छ। तपाईँले यहाँ डिटेलमा अन्य पनि यहाँ हेर्न सक्नुहुनेछ। तपाईँले मैले यहाँ राखिदिइरहेको छु। र अर्को रहेको छ श्री मध्यपूर्वी पृतना हेडक्वार्टर बर्दिवास महोत्तरीमा बकासी 10 जनाको मागपद सङ्ख्या रहेको छ। लोहाकार 4 जना रहेको छ। केसकर्तक 6 जना रहेको छ। र अर्को रहेको छ श्री पश्चिम पृतना हेडक्वार्टर विजयपुर कास्कीमा बकासी 10 जना रहेको छ। सफाइकर्मी 5 जना रहेको छ। चर्मकर्मी 3 जनाको मागपद सङ्ख्या रहेको छ। र अर्को रहेको छ श्री उत्तर पश्चिम पृतना हेडक्वार्टर निमारे सुर्खेतबाट चाहिँ बकासी 10 जना रहेको छ। सूचीकार 3 जना रहेको छ। चर्मकर्मी 3 जना रहेको छ। लोहाकार 3 जना रहेको छ र केसकर्तक 3 जनाको मागपद सङ्ख्यामा विज्ञापन खुलिसकेको छ। तपाईँले यहाँ रहेको विज्ञापन अनुसार तपाईँले फारम पनि भरेर तपाईँ त्यहाँ जान सक्नुहुन्छ र यहाँ सम्पूर्ण डिटेलहरू पनि यहाँ तपाईँले देखाइसकेको छु। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ डिटेलमा कुन विज्ञापनमा कुन समावेशीतर्फ कति रहेको छ, तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुनेछ। र विज्ञापन सम्बन्धी अन्य डिटेलहरूमा तपाईँले जानकारी दिनेछु। दरखास्त फारम पेश गर्ने मिति र स्थान भनेको दरखास्त पेश गर्ने मिति भनेको 7 महिना 30 गतेदेखि 8 महिना 29 गतेसम्म तपाईँले फारम चाहिँ सिङ्गल दस्तुरमा भर्न सक्नुहुनेछ। र 2081 8 महिना 30 गतेदेखि 9 महिना 6 गतेसम्म चाहिँ तपाईँले डबल दस्तुर चाहिँ बुझाइ तपाईँले फारम पनि भर्न सक्नुहुनेछ। अन्तिम मितिको दिन सार्वजनिक दिन पर्न गएमा दरखास्त फारम सोभन्दा पछाडिको कार्यालय खुल्ने दिनमा पनि दर्ता गर्न सकिनेछ। स्थान भनेको सम्बन्धित भर्ना छनौट केन्द्रहरू रहेका छन्। दरखास्त दस्तुर भनेको सैन्य पदको लागि 150 रुपियाँ रहेको छ र फलोअर्सको लागि 100 रुपियाँ रहेको छ। र तपाईँले अन्य समावेशी समूहमा फारम भर्न चाहनुहुन्छ भने तपाईँले थप 20% चाहिँ दस्तुर लाग्नेछ। र आवश्यक शैक्षिक योग्यता भनेको न्यूनतम योग्यता भनेको सैन्य पदको लागि 8 कक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। कक्षा 9 र 10 उत्तीर्ण हुनेहरूले पनि कक्षा 8 उत्तीर्ण शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ र कक्षा 8 उत्तीर्णको प्रमाणपत्रमा न्यूनतम 2 जिपिए हुनुपर्नेछ र कुनै पनि विषयमा D+ भन्दा कम नहुने हुनुपर्नेछ। र अर्को रहेको छ एसएलसी एसई वा सोसर भन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले पेश गरेको प्रमाणपत्रहरू मध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रमा न्यूनतम 2 जिपिए अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा कम हुन नहुने रहेको छ। गमा रहेको छ लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम जारी भएको प्रमाणपत्रको हकमा कक्षा 8 र एसई को शैक्षिक योग्यताको हकमा न्यूनतम जिपिए 2 वा सोभन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने र कक्षा 12 शैक्षिक योग्यताको हकमा चाहिँ 1.6 भन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने। यस बमोजिम प्रमाणपत्र पेश गर्ने उम्मेदवारहरूले एसएलसी एसई सहित हासिल गरेको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि पनि बुझाउनु पर्नेछ। र अर्को रहेको छ विभिन्न ट्रेडका फलोअर्स पदका लागि फलोअर्सका पदका लागि साधारण लेखपढ गर्ने सक्ने चाहिँ हुनुपर्नेछ। शारीरिक योग्यता भनेको सैन्य पदको लागि 5 फिट 3 इन्ची पुरुषको लागि, छाती चाहिँ नफुलाउँदा 32 र फुलाउँदा 34 इन्च, वजन चाहिँ 50 केजी हुनुपर्ने। महिलाको लागि 5 फिट र वजन चाहिँ 40 केजी हुनुपर्ने। विभिन्न ट्रेडका फलोअर्सका लागि 5 फिट 2 इन्च पुरुषको लागि छाती चाहिँ 30 इन्च नफुलाउँदा र 32 इन्च फुलाउँदा वजन 50 केजी हुनुपर्यो। महिलाको लागि उचाइ 4 फिट 10 इन्च र वजन 40 केजी चाहिँ हुनुपर्यो। र चस्मा प्रयोग गर्ने भएमा +2 -2 भन्दा कमजोर हुनु भएन। र अन्य योग्यता भनेको उल्लेखित पदका उम्मेदवारहरू स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, तत्काल कुनै राजनैतिक दलको सदस्य नरहेको, कुनै आपराधिक गतिविधिमा संलग्न नभएको वा नरहेको, कुनै ध्वंसात्मक उद्देश्य भएको संस्थाको सदस्य नभएको वा नरहेको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको, मानव अधिकार मानव कानुनको उल्लङ्घन सजाय नपाएको तथा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको चाहिँ हुनुपर्नेछ। यहाँ बुझ्नुपर्ने कुरो। र उमेरको हद भनेको 2081 8 महिना 29 गतेसम्म उमेर निम्नानुसार हुनुपर्नेछ। सैन्य पदका लागि 18 वर्ष पुरा भई 22 वर्ष ननागेको हुनुपर्नेछ। नेपाली सेनाको बहालवाला कर्मचारीको लागि हकमा चाहिँ 26 वर्ष पुरा ननागेको हुनुपर्नेछ। र विभिन्न ट्रेडका फलोअर्सको लागि 18 वर्ष पुरा भई 26 वर्ष ननागेको चाहिँ हुनुपर्नेछ। तपाईँले यो याद गर्नुहोला। उमेरको तपाईँको उमेर यदि छ भने चाहिँ तपाईँले सैन्य सेवामा सम्पूर्ण योग्यताहरू पुग्छ भने तपाईँले फारम भर्न सक्नुहुनेछ। र यस्तै गरी नेपाली सेनाका बहालवाला उम्मेदवारहरूको लागि चाहिँ उमेरको हद लाग्ने छैन। र दरखास्त पेश गर्ने अन्तिम मिति 2081 8 महिना 29 गते का दिन न्यूनतम सेवा अवधि 1 वर्ष पुरा भएको हुनुपर्नेछ। समावेश गर्नु पर्ने कागजातहरू भनेको स्वयंले प्रमाणित एक एक प्रति दरले नेपाली फाइल राखी पेश गर्नुपर्नेछ। सम्पूर्ण कागजात केरमेट र दोहोरो अर्थ लाग्ने गरी प्रमाणपत्र पेश गर्नुभयो भने त्यो मान्य हुने छैन। दरखास्त दिन आउँदा पेश गरिने सबै कागजातहरूको सक्कल ल्याउनु पर्नेछ। नेपाली नागरिकता ल्याउनु पर्नेछ। शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, तपाईँ एसएलसी छ कुन छ तपाईँको योग्यता, त्यही चाहिँ तपाईँले यहाँ पेश गर्न सक्नुहुनेछ। फोटोग्राफ चारवटा प्रति चाहिन्छ र तपाईँले 2x2 को चाहिँ फोटो ल्याउनु पर्ने हुन्छ एउटा चाहिँ। अनि परीक्षाको लागि सम्पर्क मिति भनेको 2081 9 महिना 14 गते चाहिँ 11 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना केन्द्रमा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। छनौट प्रक्रिया भनेको अब छनौट प्रक्रिया सञ्चालन हुनेछ र सैन्य पदको लागि छनौट परीक्षा अन्तर्गत बियरिङ तथा प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक परीक्षा, लिखित परीक्षा, स्वास्थ्य परीक्षण अन्तर्वार्ता हुनेछ भने ट्रेड फलोअर्सका लागि छनौट परीक्षा अन्तर्गत बियरिङ, प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक प्रयोगात्मक स्वास्थ्य परीक्षण अन्तर्वार्ता हुनेछ। सैन्य तथा विभिन्न ट्रेडका फलोअर्स पदहरूका लागि बियरिङ तथा शारीरिक परीक्षाका मापदण्ड वेबसाइटको विज्ञापनमा राखिएको छ। उम्मेदवारको छनौट परीक्षा सम्बन्धी भर्ना केन्द्रहरूमा सञ्चालन गरिनेछ। तलब भत्ता अब नेपाल सरकारको नियमअनुसार हुनेछ र तपाईँले अनलाइन दरखास्त फारम भर्ने सम्बन्धमा जानकारी सैन्य पदको लागि मात्र रहेको छ। तपाईँले यसमा गएर फारम पनि भर्न सक्नुहुनेछ र तपाईँ स्वयं पनि उपस्थित हुनुपर्नेछ। यसरी तपाईँ सैन्य सेवामा रहेर देशको सुरक्षा गर्न चाहनुहुन्छ र तपाईँको एम नै सैन्य सेवा छ भने तपाईँ आजैको दिनदेखि फारम भरेर तपाईँको सिट सुरक्षित गर्न सक्नुहुन्छ। र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न, सुन्न र सबैभन्दा अगाडि प्राप्त गर्नको लागि लोकसेवा खबर युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। धन्यवाद।